बाढी पहिरोबाट हालसम्म मृत्यु हुनेको संख्या 129 पुग्यो, 62 जना अझै बेपत्ता। काभ्रेको बीपी राजमार्गमा अल्पत्र 81 जनाको हेलिकप्टरबाट उद्धार, पर्खाइमा 1000 भन्दा बढी। धादिङको झाप्ले खोलामा गएको पहिरो, अहिलेसम्म पुरिएका 3वटा गाडीबाट 35 जनाको शव निकालियो। झाप्ले खोलाको विङ्गर जीपमा पुरिएर मृत्यु हुने 9 जनाको परिचय खुल्यो। टिकट नै नकाटेका कारण 2 दिनसम्म मृतकको परिचय खुल्न सकेन। शुक्रबारदेखि सम्पर्कविहीन गोर्खाबाट छुटेको बस झाप्ले खोलाको पहिरोमा भेटियो। शुक्रबार पाल्पाको अगा खोलाबाट छुटेको बस सम्पर्कविहीन। बाढी पहिरोमा परी काभ्रेमा मात्र 33 जनाको मृत्यु, 14 जना बेपत्ता। कसरी भयो विध्वंस मचाउने गरी पक्की घरहरू धमाधम बाढीमा पर्ने अवस्था, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। सुनसरीको बरा क्षेत्र स्थित श्रीलङ्का टापुमा थुनिएका 25 जनाको उद्धार। सेनाको हेलिकप्टरबाट बाढी र पहिरो पीडितको धमाधम उद्धार, 161 जनालाई सुरक्षित स्थानमा सारियो। आइतबारदेखि मौसममा सुधार। सडक खुलाउनका लागि निर्माण व्यवसायीले यन्त्र उपकरण उपलब्ध गराउने। नेपाली कङ्ग्रेसले राहत कोषमा 50 लाख सहयोग गर्ने। पहिरोले एम्बुलेन्स बीचमै रोकिँदा 2 बिरामीको मृत्यु, 3 दिनदेखि शव एम्बुलेन्समै गनाउन थाल्यो शव। सहुलियत मूल्यमा हवाई सेवा दिन एयरलाइन्सहरूलाई प्रधानमन्त्रीको आग्रह। बाढीमा परी मधेसमा 3 जनाको मृत्यु, 1 जना बेपत्ता। 70 वर्षपछि सुनकोशी र रोशीमा भयानक बाढी। राजमार्ग भद्रगोल हुँदा हवाई उडानमा अत्याधिक चाप, टिकट पाउने मुस्किल। विपदमा सरकारको कामप्रति कङ्ग्रेसले उठायो प्रश्न। तत्काल खुल्ने छाँट छैन काठमाडौँको नाका। पीडित नागरिकको उद्धारमा सरकारको चरम उदासीनता देखिएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। दशैंका लागि आइतबारदेखि सुकिला नोट सटै सुविधा सुरु। कोशी ब्यारेजमा पानीको बाब निरन्तर घट्दै। खुम्बिलामा हिमतालभित्र हराएका विदेशी पर्यटकसहित 4 जनाको उद्धार। कार्यवाहक प्रधानमन्त्रीले बोलाए सर्वदलीय बैठक। पूर्व राजाको विज्ञप्ति, अस्तव्यस्त जनजीवन सहज बनाउनेतर्फ राज्यको ध्यान जाओस्। हृदय विदारक भिडियो, सम्पूर्ण परिवार गुमाउँदा पहिरोमा पुरिएका 2 वर्षे बालकको जीवितै उद्धार। विदेशी साथी उद्धार गर्न खोज्दा पुरिएर सेनाका कर्नेलको मृत्यु। अत्यास लाग्दो देखियो बाढीपछि ललितपुरको नक्कु चोबार क्षेत्र। बाढी पहिरोले होलसेल बजारमै महँगियो तरकारी। लेबनानमा हिजबुल्लाह नेता हसन नसरल्लाह मारिएपछि बेहोस भएर रोए समर्थक। उनको मृत्युपछि इजरायलका प्रधानमन्त्रीले भने यो ऐतिहासिक मोड हो। इन्टरनेटका नाइस म्यान भनेर चिनिएका मिस्टर बिस्ट विरुद्ध 54 पृष्ठ लामो मुद्दा। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक बोलाउन इरानको माग। र अमेरिकामा आँधीका कारण मृत्यु हुनेहरूको संख्या 64 पुग्यो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। झरीपछिको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 129 पुगेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार अविरल वर्षाका कारण बाढी पहिरो र डुबानमा परेर 86 जना घाइते र 62 जना अझै बेपत्ता रहेका छन्। अविरल वर्षामा परेका 3266 जनाभन्दा बढीको उद्धार भइसकेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अविरल वर्षाका कारण विभिन्न स्थानमा बाढी तथा पहिरोले सडक अवरुद्ध रहेको र प्रहरी परिचालन गरेर बाटो खुलाउने प्रयास भइरहेको छ। प्रहरीले लामो यात्रामा निस्कनु अघि नजिक वा सम्बन्धित जिल्ला प्रहरी कार्यालय तथा नेपाल प्रहरीको कन्ट्रोल नम्बर 100 र ट्राफिक प्रहरीको कन्ट्रोल नम्बर 103 मा सम्पर्क गरेर मात्रै निस्कन अनुरोध गरेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झाप्ले खोलामा 3वटा गाडी पुरिँदा अहिलेसम्म 35 जनाको मृत्यु भएको पुष्टि भएको छ। सशस्त्र प्रहरी बल नेपालका अनुसार उक्त पहिरोमा एउटा बस र 2वटा माइक्रोबस पुरिएको अवस्थामा भेटिएका हुन्। चितवनबाट काठमाडौँका लागि आएको माइक्रोबस पनि आइतबार बिहान पुरिएको अवस्थामा भेटिएको छ। उक्त माइक्रोबसबाट 13 जनाको शव निकालिएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार चितवनबाट काठमाडौँ आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रोबस पहिरोमा पुरिएको हो। डीएसपी थापाका अनुसार उक्त माइक्रोबसबाट 4 महिला र 9 पुरुषको शव निकालिएको छ। पहिरोमा अन्य गाडीहरू पनि पुरिएको आशंकामा खोजी कार्य जारी रहेको उहाँले बताउनुभयो। त्यही पहिरोमा गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बस पनि पहिरोमा पुरिएको अवस्थामा फेला परेको छ। उक्त बसबाट 8 जनाको शव निकालिएको छ। त्यसैगरी बुटोलबाट काठमाडौँ आइरहेको लु 1 ज 4578 नम्बरको माइक्रोबस पहिरोमा पुरिँदा 14 जनाको मृत्यु भएको छ। माइक्रोबसबाट 8 पुरुष, 5 महिला र 1 बच्चाको शव निकालिएको प्रहरीले जनाएको छ। यता शुक्रबार बुटोलबाट काठमाडौँ जाँदै गरेको धादिङको झाप्ले खोलामा लु 1 ज 78 नम्बरको विङ्गर जीप पुरिँदा मृत्यु भएका 9 जना यात्रुहरूको पहिचान खुलेको छ। जीपसँगै 14 जना यात्रु पुरिएका थिए। शुक्रबार पुरिएको उक्त गाडी र यात्रु शनिबार साँझ मात्र फेला परेका थिए। उक्त घटनामा विङ्गर चालक रमेश लुइटेल सहित 14 जना मृत अवस्थामा फेला परेका थिए। घटनामा स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 घर भई बुटोलको कालिका माविमा अध्ययनरत 15 वर्षका दिपेश र दिपिका भट्टराई तथा उनीहरूकी आमा सीता भट्टराई छन्। उनीहरूमध्ये सीता भट्टराई र दिपेश भट्टराईको शनाखत भइसकेको छ भने दिपिकाको शनाखत हुन सकेको छैन। कालिका स्कुलले यो घटनापछि विद्यालयमा शोक विदा गरेको छ। उनीहरू एक प्रतियोगितामा सहभागी हुन काठमाडौँ गएको बुझिएको छ। त्यसैगरी बुटोलको सेमलारका प्रकाश कुँवर र सिर्जना कुँवर, गुल्मीको चारपालाका वीरबहादुर रायमाझी, प्रमिला रायमाझी र क्रिस रायमाझी रहेका छन्। नागढुङ्गा प्रहरी प्रभागका अनुसार मृतकहरूको पहिचान खुल्न नसकेको र उनीहरूको शव गैराती 11 बजे नै शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको थियो। गाडीमा हराइरहेका आफन्तहरू सम्पर्कमा आउने क्रममा रहेका छन्। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार अहिलेसम्म ट्राफिक चोकबाट दुईवटा समूहका गरी 7 जनाले टिकट काटेको बाहेक टिकट काउन्टरमा रेकर्ड देखिएको छैन। पश्चिम नेपाल बस व्यवसायी प्रणालीका अनुसार शुक्रबार बिहान उक्त जीपमा काठमाडौँ जानका लागि बुटोलको ट्राफिक चोकमा रहेको काउन्टरबाट 7 जना र मिलन चोकबाट 2 जना तथा राजमार्ग चौराबाट टिकट लिएर 3 जना चढेका थिए। बुटोलबाट छुट्दा 12 जना यात्रु लगेको र बीचबाट 13 यात्रु र चालकसहित 14 जना रहेको आफ्नो समितिको गाडी पुरिएको तर सबैले टिकट नकाटेका कारण पहिचान नखुलेको पश्चिम नेपाल बस समितिका अध्यक्ष दधिराम खरेलले बताउनुभयो। यात्रुहरूले नाम नलेखाई समूहमा चढेका कारण टिकट काउन्टरबाट चलानी सिटमा 4 जनाको मात्रै नाम उल्लेख गरिएको छ। तीमध्ये बोम कार्की र प्रकाश कुँवर मात्रै उल्लेख गरिएको छ। नेपाली सेनाको हेलिकप्टरले काभ्रेको बीपी राजमार्गमा फँसेकाहरूको उद्धार सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार अहिलेसम्म रोसी गाउँपालिकाको मङ्गलटार क्षेत्रबाट 81 जनाको उद्धार गरेर धुलीखेल ल्याइएको छ। बीपी राजमार्गको नेपाल थोक धुलीखेल खण्डमा 1000 भन्दा बढी नागरिक बसेको र उद्धार गर्नुपर्ने अवस्था रहेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी नायब उपरीक्षक दिनेश बहादुर कुँवरले भन्नुभयो, सुरुमा नेपाली सेनाका हेलिकप्टर मार्फत मङ्गलटारमा खाद्यान्न पुर्याएर राजमार्गमा फँसेकाहरूको उद्धार सुरु भएको छ। उद्धार गरिएका मध्ये 13 जना बिरामी समेत छन्। जिल्लामा ठूलो मानवीय र भौतिक संरचनामा क्षति भए पनि एकिन विवरण सङ्कलन हुँदै गरेको उहाँले बताउनुभयो। विभिन्न स्थानीय तहसँग समन्वयन गर्ने प्रयास भए पनि विद्युत र दूरसञ्चार सेवा अवरुद्ध हुँदा समस्या भएको छ। जिल्लाका प्रमुख दुई राजमार्ग बीपी र अरनिको सहित अधिकांश स्थानीय तह जोड्ने सडक समेत अवरुद्ध रहेको छ। बिहिबार रातिदेखि परेको अविरल वर्षाले काभ्रेका विभिन्न स्थानमा बाढी पहिरोमा परी 33 जनाको ज्यान लिएको छ। प्रहरीका अनुसार बाढी पहिरोबाट धुलीखेल, बनेपा, पनौती, नमोबुद्ध, भुम्लुमा गरी 10 जना, रोसी गाउँपालिकामा 11 र तेमाल गाउँपालिकामा 12 जनाको मृत्यु भएको पालिका अध्यक्षहरूले जनाएका छन्। जिल्लाका अधिकांश क्षेत्रमा विद्युत र सञ्चार सेवा अवरुद्ध हुँदा क्षतिको पूर्ण विवरण आउन सकेको छैन। जिल्ला प्रहरी कार्यालयका अनुसार धुलीखेल नगरपालिका 10 र 11 वडामा एक एकजना, बनेपा नगरपालिका 14मा 2 जना, बनेपा 10मा 1 बालक, पनौती नगरपालिका 12मा 1 महिला, पनौती 4मा 1 बालक, नमोबुद्ध नगरपालिका 2मा 1 बालक र 1 बालिका, भुम्लु गाउँपालिका 8मा 1 पुरुष गरी 10 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काका अनुसार बाढी र पहिरोमा परी हालसम्म 13 जना बेपत्ता छन् भने 16 जना घाइते भएका छन्। काभ्रेको तामेल गाउँपालिकामा पहिरोमा पुरिएर 12 जनाको मृत्यु भएको गाउँपालिका अध्यक्ष चन्द्र लामाले बताउनुभयो। उहाँका अनुसार तेमाल 2 स्थित चुखामा एकै परिवारका 8 जनाको मृत्यु भएको छ। त्यस्तै तेमाल 7 स्थित चापाखोरीमा पहिरोले घर पुरिएर 2 महिलाको मृत्यु भएको लामाले बताउनुभयो। उहाँका अनुसार मृत्यु हुनेमा 55 वर्षीय एकल महिला पुतली तामाङ र उनकी बहिनी तथा तेमाल 4मा 2 जनाको पहिरोमा पुरिएर मृत्यु भएको जानकारी दिनुभएको छ। रोसी गाउँपालिकाका विभिन्न स्थानमा आएको बाढी पहिरोमा पनि 11 जनाको मृत्यु भएको पालिका अध्यक्ष दिनेश लामाले बताउनुभयो। हालसम्म 4 जनाको शव निकाल्न सकिएको उहाँले जानकारी दिनुभयो। रोसी 1मा 1 जना, वडा नम्बर 3मा 3 जना, वडा नम्बर 4मा एकै परिवारका 5 जना, वडा नम्बर 9मा 2 जना र वडा नम्बर 10का 1 जना गरी 12 जनाको मृत्यु भएको छ। उहाँका अनुसार रोसी 10मा पहिरोमा पुरिएर 1 जना बेपत्ता छन्। रोसी 7 स्थित थाङसिङ पक्की पुल बाढीले बगाएको छ। वडा नम्बर 11मा रहेको औद्योगिक ग्राम डम्फू पार्कमा पनि बाढीले क्षति पुर्याएको छ। बन्दै गरेको 10 शैय्याको अस्पतालमा पूर्ण रूपमा क्षति भएको अध्यक्ष लामाले बताउनुभयो। बाढी र पहिरोले जिल्ला स्थित अरनिको र बीपी राजमार्ग सडक खण्ड अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले जनाएको छ। रोसी स्थित शान्ति बुद्ध आधारभूत विद्यालयमा करिब 150 जना, नार्केमा 50 जना, पितली बेसीमा 90 जना यात्रु शुक्रबारदेखि अल्पत्र परेका छन्। यता गोर्खाको लाप्रू बेसीबाट छुटेर गत शुक्रबार रातिदेखि सम्पर्कविहीन यात्रु वाहक बस पृथ्वी राजमार्ग अन्तर्गत झ्याप्ले खोलाको पहिरोमा पुरिएको अवस्थामा भेटिएको छ। धार्चे गाउँपालिका 7 लापुबाट छुटेको बा 4 ख 2270 नम्बरको बस पहिरोमा पुरिएको अवस्थामा भेटिएको गोर्खा दरौदी यातायात प्रणालीका अध्यक्ष नारायण खत्रीले जानकारी दिनुभयो। गाडीको नम्बर नै फेला पर्यो उहाँले भन्नुभयो। बसको डन्डीमा चालकको मोबाइल नम्बर पनि देखिएको यातायात व्यवसायीहरूको भनाइ छ। लाप्रू बेसीबाट छुटेको बस शुक्रबार रातिदेखि सम्पर्कविहीन थियो। अबको क्रममा खानीले खण्डहर बनाउँदा रोसीमा भएको ठूलो मानवीय क्षति सम्बन्धी प्रसङ्ग। फुलचोकीबाट बगेर आउने रोसीले यसरी विध्वंस मचाउला भनेर अमरबहादुर बस्नेतले सोच्नु भएको थिएन। पनौती नगरपालिका वडा नम्बर 8 मा पर्छ उहाँको घर। बिहिबार रातिदेखिको घनघोर वर्षा र त्यसपछि आएको बाढीले हेर्दा हेर्दै बगाएका घर, खण्डहर, मल्पी र कलाती क्षेत्र देख्दा उहाँ अहिले भावविह्वल हुनुहुन्छ। कसरी यस्तो विध्वंस निम्तियो म बताउन सक्दिनँ उहाँले भन्नुभयो। एउटा घर तल बगिसक्यो, त्यहाँको कागजपत्र निकाल्न पाइएन, अर्को घर पनि तलबाट काट्न सुरु भइसकेको छ, कतै सुरक्षित भएन। मल्पी छेउमा 2.4 मेगावाटको जलविद्युत थियो। रोसीको बाढीले त्यो पनि खण्डहर बनाइसकेको छ। बाँध क्षेत्रमा भीमका मुढा र ढुङ्गा थुप्रिएपछि रोसीले धार फेरेको स्थानीयको भनाइ छ। खोलाले धार फेर्दा रोसीका 9 घर बगाएको वडा नम्बर 7 का अध्यक्ष सबिन ताम्राकारले बताउनुभयो। पनौती नगरपालिकाभरिमा कति क्षति भयो भनेर अझै यकिन भइसकेको छैन। उहाँले 2038 साल यता त्यहाँका मानिसहरूले यस्तो बाढी नदेखेको बताउनु भएको छ। वडा नम्बर 12 का अध्यक्ष जयराम केसीले 2 दिनको अविरल झरीले अकल्पनीय क्षति पुर्याएको बताउनुभयो। रोसी कलाती बजार खण्डहर बनेको छ। पक्की घरहरू रोसीले धमाधम ढाल्दै भेलमा मिसाएको दृश्य अहिले सामाजिक सञ्जालमा देख्न सकिन्छ। कलातीका मात्रै 50वटा घर लेदोसहितको बाढीले बगाएको उहाँले बताउनुभयो। ती घरका मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको वडाध्यक्ष केसीले बताउनुभयो। सिँचाइ कुलादेखि खेतीयोग्य जमिनसम्म बाढीले बगाएकाले कलातीलाई लयमा फर्काउन मुस्किल हुने उहाँको बुझाइ छ। कलातीको शिरमाथि 10 बढी खानी क्रसर सञ्चालित छन्। खानीको माटो भेलमा मिसिँदा नदीको जलसतह बढेको र बस्ती नै खण्डहर बन्न पुगेको स्थानीयको भनाइ छ। वडाध्यक्ष केसी पनि यसलाई स्वीकार गर्नुहुन्छ। यसका अतिरिक्त महाभारत लेकका ठाउँ ठाउँमा पहिरो खसेको र भेल एक्कासी बढेको बताउनुभयो। खानी पनि एउटा कारण होला, तर खोलाले ठुल्ठुला मुढा बगाएर ल्याएका छन्। ठुल्ठुला रुख बीचबीचमा तेर्सिएकाले नदीले बहाव परिवर्तन गरेर बस्तीमा असर पुर्यायो। हामी क्षतिको यकिन गरिरहेका छौँ उहाँले भन्नुभयो। अविरल वर्षातले हिजोसम्म कहाँ कति क्षति भयो भनेर बुझ्न नै कठिन भइरहेको छ। आज बिहानैबाट खोज र उद्धारमा जुटेका छौँ उहाँले भन्नुभयो। उहाँले ठाउँ ठाउँमा बाटोहरू बनेको र त्यसैले माटो बगाउँदा लेदोसहितको बाढी आएको बताउनुभयो। ठाउँ ठाउँमा बाटो बनेका छन्, कतिपय बन्ने प्रक्रियामा छन्, त्यही विपत्तिको स्रोत बन्यो उहाँले भन्नुभयो। बाढीका कारण सुनसरीको बराह क्षेत्र नगरपालिका 6 र 9 नम्बर वडा स्थित श्रीलङ्का टापुमा थुनिएका 25 जनाको उद्धार गरिएको छ। बराह क्षेत्र 6 ठाकुरवारी स्थित कोशीको बीच टापुमा भैँसी पालन गरी बस्दै आएकाहरू शुक्रबारदेखि सप्तकोशी नदीमा आएको बाढीले अल्पत्र परेका थिए। अल्पत्र परेका 25 जनालाई प्रहरीको सहयोगमा डुङ्गा मार्फत उद्धार गरिएको बराह क्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्कीले जानकारी दिनुभयो। शनिबार बिहानदेखि उनीहरूको उद्धारका लागि प्रहरी परिचालन गरिए पनि निरन्तर वर्षा भइरहेकाले तत्काल उद्धार सम्भव नभएपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की र सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारी सहितको टोली हेलिकप्टर मार्फत उद्धार गर्न सङ्घीय सरकारसँग समन्वयन गरेको थियो। प्रतिकूल मौसमका कारण शनिबार उनीहरूको उद्धार गर्न नसकिएको नगर प्रमुख कार्कीले बताउनुभयो। आज कोशीमा पानीको बहाव घटेसँगै बिहान नेपाली सेना, नेपाल प्रहरी र स्थानीयको सहयोगमा डुङ्गा मार्फत 25 जनाको सकुशल उद्धार गरिएको उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका बाढी पीडितका लागि महानगरमा निशुल्क खाना तथा अस्थायी बासको व्यवस्था गरिएको छ। विपदमा परेका महानगरवासीलाई ओडाहरूले अहिले खाना र अस्थायी बासको व्यवस्था गरेका हुन्। 10 नम्बर ओडाले शनिबार बिहान 400 जनालाई खानाको व्यवस्था गरेको थियो। त्यस्तै बेलुका 500 जनाका लागि व्यवस्था गरिएको थियो। वडा अध्यक्ष राजकुमार केसीको भनाइ छ, अहिले 500 जनालाई खानाको प्रबन्ध गरेका छौँ। बागमती नदीले वडा नम्बर 10 का शङ्खमूल, बुद्धनगर, दोभान लगायत क्षेत्रमा बढी प्रभाव पारेको छ। बागमती र विष्णुमती दोभान रहेको वडा नम्बर 12 र 14 पनि महानगरका प्रभावित वडा हुन्। वडा नम्बर 14 बल्खु क्षेत्रका अध्यक्ष सुमन श्रेष्ठका अनुसार बल्खुसँगै कुलेश्वर क्षेत्र, फलफुल बजार, खाद्यान्न स्टोर क्षेत्र र करखुसी नदी क्षेत्रमा सबैभन्दा बढी प्रभाव परेको छ। 14 नम्बर वडाले शनिबार बाढी प्रभावित 125 जनालाई कम्बल वितरण गरेको थियो। 400 जनालाई दिउँसो पुरी तरकारी र बेलुकी खानाको व्यवस्था गरेको थियो। वडाले विद्यालयमा बस्नका लागि 16वटा कोठामा कालो म्याट बिछ्याएको छ। यस्तै वडा नम्बर 11 का सदस्य सरोज मुल्मीका अनुसार बंसीघाटका प्रभावितका लागि पसलबाट खाद्यान्न उपलब्ध गराएर क्याटरिङलाई पकाउने जिम्मा दिएको छ। प्रभावितलाई बोलाएर खाना खुवाउने प्रबन्ध गरिएको छ उहाँले भन्नुभयो। वडा सदस्य आशा श्रेष्ठ रौनियारका अनुसार पौरखी बस्तीका प्रभावित 600 जनाका लागि गुहेश्वरी स्कुलमा खानपानको व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिकाले बाढीजन्य विपद परे सहयोगका लागि हटलाइन नम्बर 1660 01 01 55 11 अथवा 1180 र महानगर प्रहरी बलको हटलाइन नम्बर 9851356509 मा सम्पर्क गर्न अनुरोध गरेको छ।
गृह मन्त्रालयले शनिबार र आइतबार दिउँसोसम्म नेपाली सेनाको हेलिकप्टरबाट बाढी पहिरो, डुबान तथा प्राकृतिक जोखिममा परेका 161 जनाको सकुशल उद्धार गरेको बताएको छ। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव ऋषिराम तिवारीले आइतबार बिहानदेखि काभ्रेपलाञ्चोकका विभिन्न पालिकाबाट 83 जनाको उद्धार गरी सुरक्षित स्थानमा सारिएको जानकारी दिनुभएको छ। शनिबार नै हेलिकप्टर पठाए पनि खराब मौसमका कारण उद्धार गर्न असहज भएको थियो। काभ्रेपलाञ्चोकमा अहिले नेपाली सेनाका 3वटा हेलिकप्टरले उद्धार कार्य जारी राखेका छन्। त्यसैगरी शनिबार काठमाडौँ उपत्यकामा 13, सिन्धुलीमा 33, मकवानपुरमा 32 जनाको हवाई उद्धार गरिएको थियो। गृह मन्त्रालयका प्रवक्ता तिवारीले बाढी पहिरोका कारण अवरुद्ध राजमार्ग खुलाउन सबै संयन्त्र परिचालन गरिएको जानकारी दिनुभएको छ। आइतबारदेखि मौसममा सुधार आएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहान 8:24 बजे सूचना जारी गरी महाशाखाले अबका 3 दिन ठूलो वर्षाको सम्भावना कम रहेको जानकारी दिएको छ। तर पनि वर्षा भने जारी रहने भएकाले सतर्कता अपनाउन महाशाखाले सबैमा अनुरोध गरेको छ। महाशाखाले जारी गरेको सूचनामा भनिएको छ, विगत केही दिनदेखि देशभरको मौसम व्यवस्थामा आजबाट सुधार हुने सम्भावना छ। आगामी 3 दिनका लागि भारी वर्षाको सम्भावना न्यून छ, तर आगामी 24 घण्टाका लागि कोशी, बागमती र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध छ। देशभरि बाढी र पहिरोका कारण अवरुद्ध सडक खुलाउनका लागि निर्माण व्यवसायीले यन्त्र उपकरण उपलब्ध गराउने भएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आइतबार देशभरका निर्माण व्यवसायीलाई यन्त्र उपकरण सरकारले उपलब्ध गराउन आह्वान गरेको छ। विपदको यस घडीमा देशभरिका अवरुद्ध राजमार्ग तथा बाटाघाटा सुचारू गर्न सम्बन्धित सबै निकायलाई आफ्ना यन्त्र उपकरण उपलब्ध गराई सहयोग गर्न देशभरिका निर्माण व्यवसायीलाई अपिल गर्छौं, महासंघले भनेको छ। पीडित नागरिकको उद्धार र राहतमा सक्रिय हुन पनि अपिल गरेको छ। महासंघले देशभरिका निर्माण व्यवसायीलाई क्षतिको विवरण समेत उपलब्ध गराउन भनेको छ। नेपाली कंग्रेसले विपद पीडितका लागि सङ्कलन गरिने राहत कोषमा 50 लाख रुपियाँ सहयोग गर्ने भएको छ। कार्यसम्पादन समितिको बिहान बसेको बैठकले पीडित राहत कोषमा 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिनुभयो। राहत कोषमा रकम सहयोग गर्नका लागि सांसदहरूले 15 दिन बराबरको तलब उपलब्ध गराउने निर्णय गरिएको छ। बैठकले पार्टी संरचनालाई उद्धार र राहतमा सक्रिय हुन निर्देशन दिएको छ। पार्टी कार्यकर्ता, भातृ र शुभेच्छुक संस्थालाई राहत उद्धार कार्यमा सक्रिय रूपमा लाग्न निर्देशन दिएको छ। पाल्पाको आगा खोलादेखि काठमाडौँका लागि शुक्रबार छुटेको बस सम्पर्कविहीन भएको छ। पाल्पाको आगा खोलाबाट शुक्रबार राति छुटेको ग 2 ख 1513 नम्बरको बस सम्पर्कविहीन भएको हो। अगा खोलाबाट स्याङ्जा पोखरा हुँदै काठमाडौँ आउन लागेको रात्रि बसका सहचालकसँग सम्पर्कविहीन रहेको बस धनी विमल अर्यालले जानकारी दिएका छन्। बसका चालक र सहचालकसँग शुक्रबार मध्यरातदेखि सम्पर्क हुन नसकेको अर्यालले बताउनुभयो। चालकसहित 3 जना स्टाफको मोबाइल अफ छ, गाडी भेटिएको छैन अर्यालले भन्नुभएको छ। काठमाडौँमा सबैतिर सम्पर्क गरे गाडी नआएको जानकारी गराएका छन्। मुगलिन काट्ने बेलासम्म गाडी सम्पर्कमा भएको र त्यसपछिको अवस्था अज्ञात रहेको अर्यालले जानकारी दिनुभएको छ। अर्यालका अनुसार बसमा 18 देखि 20 जना यात्रु रहेका थिए। उक्त बसका यात्रुहरूसँग पनि सम्पर्क हुन सकेको छैन। यात्रुका आफन्तले फोन गर्नुभएको थियो, मेरो पनि सम्पर्क नभएको उहाँहरूलाई बताएँ अर्यालले भन्नुभयो। सिन्धुलीबाट बिरामी बोकेर काठमाडौँतर्फ जाँदै गरेको एम्बुलेन्सहरू बाढी र पहिरोका कारण बीच बाटोमै रोकिँदा 2 जना बिरामीको मृत्यु भएको छ। सिन्धुली सदरमुकामबाट बिरामी लिएर काठमाडौँ हिँडेको 5वटा एम्बुलेन्समध्ये 2वटाका बिरामीको मृत्यु भएको हो। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 दुम्जा नजिकै बाढी र पहिरोका कारण बीपी राजमार्ग अवरुद्ध हुँदा बिहिबारदेखि बीच बाटोमै एम्बुलेन्स रोकिएको थियो। बाटोमा अल्पत्र पर्दा अन्य 3वटा एम्बुलेन्सका बिरामीको अवस्था समेत नाजुक बन्दै गएको प्रहरीले जनाएको छ। बीच बाटोमा नै एम्बुलेन्स रोकिएपछि कमलामाई नगरपालिका 4 मल्ला गाउँ सिन्धुलीका एकजना करिब 95 वर्षकी वृद्धा टीका कुमारी भुजेल र बर्दिवास नगरपालिका 8 महोत्तरीका करिब 45 वर्षका मानबहादुर सिन्जालीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता डीएसपी अनिल कुमार खड्काका अनुसार भुजेलको शुक्रबार र सिन्जालीको शनिबार बिहान एम्बुलेन्समै मृत्यु भएको हो। बा 21 6 75 23 नम्बरको एम्बुलेन्स मार्फत लगिएको भुजेलको शरीरमा रगत कमी र दम बढेपछि सिन्धुली अस्पतालबाट थप उपचारका लागि काठमाडौँ लगिएको थियो। सिन्जालीलाई महोत्तरीको बर्दिवासबाट ज 1 6 1708 नम्बरको एम्बुलेन्स मार्फत उपचारका लागि काठमाडौँ लगिँदै थियो। बाढी र पहिरोका कारण एम्बुलेन्सहरू बीच बाटोमै फसेपछि बिरामीको मृत्यु हुँदा आफन्तहरू समेत अप्ठ्यारोमा परेका छन्। बिरामीको समयमा उपचार हुन नसकेर मृत्यु भएको र मृत्यु भएपछि पनि समयमा शव निकाल्न नसक्दा एम्बुलेन्समै गनाउन थालेको एम्बुलेन्स चालकहरूको भनाइ छ। एम्बुलेन्स चालक सुमन तामाङका अनुसार बीपी राजमार्गमा पहिरो खसेपछि बिहिबारदेखि बीच बाटोमै अल्पत्र पर्दा बिरामीको मृत्यु भएको र 3 दिनदेखि शव निकाल्न नसक्दा एम्बुलेन्समै शव गनाएर दुर्गन्धित हुन थालेको छ। हामीसँग अन्य एम्बुलेन्स र सयौं गाडीहरू जाममा छन्। अघि पछि सर्ने अवस्था छैन। अरू गाडीका सयौं यात्रुहरूको पनि बिजोग छ। मृतकको शव निकाल्न नसक्दा झनै कठिनाई भयो, उनले भनेका छन्। अर्का एम्बुलेन्स चालक उमेश आलेका अनुसार एम्बुलेन्सका बिरामीको समयमा अस्पताल पुर्याउन नसक्दा मृत्यु भएपछि थप समस्या भएको बताउँछन्। एम्बुलेन्स र हामीहरू समेत पहिरोको जोखिममा परेका छौँ। हामी बाँचे पनि बिरामीलाई बचाउन सकेका छैनौँ। हाम्रो हारगुहार कतैबाट सुनवाई भएको छैन। सबैतिरबाट अवरुद्ध हुँदा शव फर्काउने अवस्था समेत भएन, उनले भनेका छन्। अन्य 5वटा एम्बुलेन्ससँगै फँसेका छन्। सर्लाही, महोत्तरी, सिन्धुलीबाट बिरामी बोकेर काठमाडौँतर्फ हिँडेका एम्बुलेन्सहरू बीच बाटोमै 3 दिनदेखि फस्दा अन्य बिरामीहरूको अवस्था समेत नाजुक बन्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लगातारको वर्षा र बाढी पहिरोले सडक यातायात अवरुद्ध भएको समयमा सहुलियत मूल्यमा हवाई सेवा दिन एयरलाइन्स कम्पनीहरूसँग आग्रह गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, लगातारको वर्षा र बाढी पहिरोले सडक यातायात अवरुद्ध हुँदा अत्यावश्यक यात्रामा पनि अप्ठ्यारो परेको छ। हवाई भाडा अरू बेलाभन्दा महँगो भएको गुनासो सामाजिक सञ्जालमा सुनिएको छ। हवाई सेवा दिँदै आएका एयरलाइन्सहरूलाई यस्तो विपत्तिको समयमा यात्रुसँग पहिलेभन्दा सहुलियत मूल्यमा वा पहिलेको दरमा भाडा लिएर सहयोग गर्नुहुन अनुरोध छ। ओलीले नेपाल सरकार पर्यटन मन्त्रालयले पनि हवाई यात्रुका लागि र उद्धार उडानका लागि विशेष निर्णय गरेको उल्लेख गर्दै प्राकृतिक विपत्ति सबै मिलेर सामना गर्नुपर्ने उल्लेख गर्नुभएको छ। 3 दिनदेखि अविरल वर्षासँगै आएको बाढीमा पनि मध्य प्रदेशमा 3 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। 8वटै जिल्लामा 8 जना घाइते भएकोमा सबैको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। मधेस प्रहरी कार्यालय जनकपुरका प्रवक्ता प्रहरी उपरीक्षक सुभाष बोराका अनुसार सप्तरीमा 1 र महोत्तरीमा 2 जना गरी 3 जनाको मृत्यु भएको हो। सर्लाहीमा 1 जना बेपत्ता छन्। सप्तरी बलान बिहुल गाउँपालिका 4 घर भई राजविराज नगरपालिका 8मा बस्दै आएका 8 वर्षीय प्रिन्स कुमार शाह मृत भेटिएका हुन्। यसै गरी महोत्तरीको गौशाला नगरपालिका 8 कुशमारीका 16 वर्षीय रोहित शाहको सोनी खोलाले बगाएर मृत्यु भएको, महोत्तरीकै बर्दिवास नगरपालिका 11 खैरमाराका 21 वर्षीय मानबहादुर थिङलाई खैरमारा खोलाले बगाएर मृत्यु भएको हो। सर्लाहीको बागमती नगरपालिका 9 सक्रोलका 15 वर्षीय मुकेश महतो सोती खोलाले बगाएर बेपत्ता छन्। 8वटै जिल्लामध्ये रौतहटमा 3, सिराहामा 1, सर्लाहीमा 1 र 12मा 3 जना घाइते हुँदा उपचारपछि सामान्य अवस्थामा रहेको प्रहरी उपरीक्षक बोराले जानकारी दिनुभयो। प्रहरी उपरीक्षक बोराका अनुसार 96 घर परिवारका 488 जना विस्थापित भएका छन् भने बाढीमा फँसेका 35 जनालाई उद्धार गरिएको छ। उहाँका अनुसार गौर कारागारमा बागमती खोलाको पानी पसेपछि 12 जना महिला थुनुवा र कैदीलाई नेपाल प्रहरीको जिम्मा लगाई प्रहरी कार्यालयको हिरासतमा सुरक्षित राखिएको छ। रोसी र सुनकोसीको बाढीबाट सिन्धुली सर्वाधिक प्रभावित भएको छ। जिल्लाका गाउँ बस्ती, फाँट, सडक, विद्यालय भवन, विद्युत आयोजना, साना ठुला पक्की र झलुङ्गे पुलमा धेरै हानि गरेको छ। 70 वर्षअघि यस्तै बाढी देखेको स्थानीयले बताएका छन्। बाढीबाट खुरकोट बस पार्क डुबेको छ भने रामेछाप जाने खुरकोटको पक्की पुल पनि बगेको छ। बाढीले गाउँ बस्तीलाई बगरमा परिणत गरेको छ भने धानबाली पनि नष्ट गरेको छ। सुनकोसीको बाढीले धुम्जा फाँट, खुरकोट, मुलकोट, दिङदिङ बेसी, कुकुरेटार, च्याकुटार, सुमनाङ बेसी, खाङसाङ लगायत गाउँ बस्तीका साथै अन्य स्थानका भौतिक पूर्वाधारमा क्षति भएको सिन्धुलीका प्रहरी प्रमुख गोविन्द राज काफ्लेले बताउनुभयो। दोलखाको बिगु गाउँपालिका 1 लामा बगर स्थित 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा पहिरोले पुरिएका 4 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। शनिबार बिहान गेटहरू कन्ट्रोल गर्नका लागि बनाइएको दुई तले भवन माथिबाट खसेको पहिरोले भत्किँदा 2 जना नेपाली सेना र 2 जना जलविद्युत आयोजनाका कर्मचारीहरू पुरिएका थिए। पहिरो गएको स्थानमा उद्धार टोली पुग्न पनि नसकेको र 4 जनाको अवस्था पनि थाहा हुन नसकेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृत मोहन गौतमले जानकारी दिनुभयो। शनिबार बिहान 10:30 बजीतिर कर्मचारीहरूको सिफ्ट चेन्ज भएको थियो। 11 बजीतिर घटना भयो, गौतमले भन्नुभएको छ। नेपाली सेनाका 2 जना र गेट खोल्ने बन्द गर्ने कामका लागि करार सेवामा कार्यरत 2 जना कर्मचारीहरू पहिरोमा पुरिएका थिए। सुरुमा एकजना सुरक्षा गार्ड पनि पहिरोमा परेको भनिए पनि अहिले सुरक्षा गार्ड पहिरोमा नपरेको खुलेको गौतमले बताउनुभयो। साथै बालुवा थिग्राउने पोखरीमा जम्मा भएको ढुङ्गा माटो हटाउनका लागि तामाकोशी 5 आयोजनासँग पनि सहयोग मागिएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृत गौतमले जानकारी दिनुभयो। भिडियोमा पहाडको माथि टुप्पैबाट पहिरो खसेको देखिन्छ। आयोजनाका कर्मचारीले यो अवस्था कल्पना बाहिरको भएको बताएका छन्। मुलुकका मुख्य राजमार्गमा यातायात ठप्प हुँदा हवाई उडानमा अत्याधिक चाप देखिएको छ। वायुसेवा कम्पनीका अनुसार आज बिहानबाट उडान नियमित भएको छ, तर पछिल्लो 3 दिन यता उडान नियमित हुन नसकेका कारण नयाँ यात्रुले टिकट पाउने मुस्किल देखिएको छ। असाध्यै धेरै टिकटको माग आएको छ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाको भनाइ छ, पहिला नै टिकट काटेका यात्रु र नयाँ यात्रुको व्यवस्थापन मिलाउने हम्मे हम्मे परेको छ।
सबै गन्तव्यमा जहाज पूर्ण क्षमतामा उडेको भन्दै उहाँले त्रिभुवन विमानस्थल व्यवस्थापनमा समेत चाप परेको बताउनुभयो। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले समेत उडान सङ्ख्या बढाएका छन्। यसले विमानस्थलमा उडानको व्यवस्थापन मिलाउन चाप भएको हो। कम्पनीका अनुसार आइतबार मौसम राम्रो भए रात्रिकालीन उडान गरेर भए पनि धेरै यात्रुलाई काठमाडौँ ल्याउने र बाहिर लैजाने योजना छ। यात्रुहरूले आइतबार धैर्य गरिदिनु भयो भने सोमबारसम्म धेरै यात्रुलाई हामी व्यवस्थापन गरिसक्छौँ, यति एयरलाइन्सका बर्तौलाले भन्नुभयो। झापा लगायत गन्तव्यबाट विदेश जानुपर्ने यात्रुले जहाज चार्टरको समेत माग गरेको वायुसेवा कम्पनीले जनाएको छ। बुद्ध एयरका अनुसार आइतबारबाट सबै विमानस्थलमा नियमित उडान भइरहेको छ। यसअघि टिकट काटेका बाहेक अतिरिक्त टिकट व्यवस्थापनमा समस्या छ। काठमाडौँ जोड्ने सबै राजमार्ग अवरुद्ध छन्। यसको असर हवाई उडानमा देखिएको छ। नेपाली कङ्ग्रेसको बैठकमा बाढी पहिरो र डुबानको समस्यामा सरकारको काममाथि प्रश्न उठेको छ। निरन्तर वर्षाले पुर्याएको क्षति कम गर्न सरकार चुकेको नेताहरूले प्रश्न गरेपछि कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले प्रष्टीकरण दिनुभएको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा आइतबार बिहान बसेको कार्यसम्पादन समितिको बैठकमा सरकारको कमजोरीबारे चर्चा भएको बैठकमा सहभागी नेताहरूले जानकारी दिएका छन्। बैठकमा कार्यसम्पादन सदस्यले प्रश्न उठाएपछि कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीले स्पष्टीकरण दिनुभएको छ। बैठकमा सहभागी नेताको भनाइ छ। नेताहरूले उद्धार समयमा किन नभएको, वर्षा भइरहँदा रातिमा चलाउन रोक लगाउनु पर्नेमा किन जान दिएको, वर्षाको पूर्वानुमान हुँदा पनि किन पूर्व तयारी नगरेको जस्ता प्रश्न गरेका थिए। कार्यवाहक प्रधानमन्त्री सिंह र गृहमन्त्री लेखकले स्रोत साधनले भ्याएसम्म काम गरेको भन्दै केही कमी कमजोरी पनि स्वीकार गरेको ती नेताको भनाइ छ। अधिकतम गर्न सक्ने जति सरकारले गरेको, यो प्रकारको दैविक प्रकोपको बारेमा अभ्यस्त थिएनौँ। 50 वर्षपछि यस्तो प्राकृतिक विपत्ति आएको छ, बैठकमा स्पष्टीकरण दिँदै सिंह र लेखकले भन्नुभएको थियो। उदयपुर र खोटाङ जोड्ने फोक्सिङटार स्थित सुनकोशी नदीको पक्की पुल बाढीले बगाएको छ। शनिबार दिउँसो सुनकोशीमा आएको बाढीले पुल बगाएको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी पुरुषोत्तम खड्काले बताउनुभयो। स्थानीयले पुल बगाएको जानकारी दिएपछि अहिले प्रहरीको टोली त्यहाँ पठाइएको डीएसपी खड्काले बताउनुभयो। खोटाङको लिचकी राम्चे र उदयपुरको फोक्सिङटारमा रहेको पुल बगाएसँगै दुई जिल्लाको सिधा यातायात सेवा टुटेको छ। यो पुल निर्माण गर्न 13 वर्ष लागेको थियो, तर सञ्चालनमा आएको 18 महिनामै बाढीले बगाएको छ। दुधकोशी र सुनकोशीमा पर्ने अन्य पुल पनि जोखिममा रहेका छन्। राजधानी काठमाडौँ भित्रिने र बाहिरिने नाकाका सडकहरू ठप्प भएका छन्। आइतबार तेस्रो दिन पनि काठमाडौँबाट गाडीहरू बाहिरिएका छैनन्। भित्रिने क्रममा रहेका गाडीहरू भने बीच बाटोमै अल्पत्र छन्। पश्चिमतर्फबाट काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गाको अवस्था सबैभन्दा खराब छ। झ्यापले खोला नेर ठुलो पहिरो झर्दा केही गाडीहरू पुरिएका छन्। त्यहाँको पहिरो पन्छ्याउने काम भइरहेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता विश्वराज खड्काले धादिङ र काठमाडौँ दुवैतिरबाट नागढुङ्गाको पहिरो पन्छ्याउने काम भइरहेको जानकारी दिनुभयो। झाप्ले खोलामा साना ठुला 3-4वटा गाडीहरू पुरिएका छन्। थुप्रै गाडीहरूमा क्षति पुगेको छ, प्रवक्ता खड्काले भन्नुभयो। पहिरो पन्छाएर बाटो खुलाउन कम्तीमा आइतबार साँझसम्म लाग्न सक्छ। ट्राफिक प्रहरी कार्यालयका अनुसार काठमाडौँबाट पूर्वतिर र दक्षिणतिर जाने सडकमा पनि पहिरोले क्षति पुगेकाले सवारी आउजाउ ठप्प भएको छ। उत्तरतर्फ नुवाकोटतिर जाने सवारी साधनहरू टोखा झोर हुँदै चलिरहेका छन्, तर त्यो बाटोमा अत्यावश्यक सवारी साधन मात्र चलिरहेको ट्राफिक प्रहरीले सञ्चालन गरेको एफएमले जनाएको छ। तर उत्तरतिर जाने सडक पनि पहिरोले गर्दा ठाउँ ठाउँमा अवरोध छ। अविरल वर्षासँगै झरेको पहिरोले बाटो बन्द भएपछि 3 दिनदेखि काठमाडौँबाट लामो दूरीका सवारी साधन छुटेका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारी वर्षापछि आएको बाढी र पहिरोमा फँसेका जनताको उद्धार गर्न सरकार उदासीन भएको आरोप लगाउनु भएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै प्रचण्डले भारी वर्षाको पूर्वानुमान हुँदाहुँदै पनि सम्भावित जोखिम पहिचान गरेर क्षति न्यूनीकरणका लागि सरकारले तत्काल पहल कदमी लिन नसकेको प्रति दुःख व्यक्त गर्नुभएको छ। राजधानीमै उद्धारका लागि लामो समय प्रतीक्षा गर्दा गर्दै बाढीमा बग्नुपर्ने पीडादायी अवस्था देखिनु जनताप्रति सरकारको चरम उदासीनता पुष्टि भएको विज्ञप्तिमा उल्लेख छ। ठूलो सङ्ख्यामा नागरिक बेपत्ता भएकाले उनीहरूको खोजी गर्नु, घाइतेहरूको उपचार गर्नु, घरबारविहीन भएकालाई सुरक्षित गर्दै पुनर्स्थापनाको काम सुरु गर्नु पहिलो कर्तव्य हुने भन्दै तत्काल बेपत्ता नागरिकको खोजी, घाइतेहरूको निशुल्क उपचार र विस्थापितहरूलाई पुनर्स्थापनाका लागि सरकारको गम्भीर ध्यानकर्षण गराउनु भएको छ। दशैंका लागि आइतबारदेखि सुकिला नोट साट्न सुरु भएको छ। आइतबारदेखि राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय, प्रदेश स्थित कार्यालयका साथै अन्य ब्याङ्कहरूबाट समेत नोट साट्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। यसपटक दशैंमा नयाँ नोटको साटो सुकिला नोट साट्न सक्ने व्यवस्था गर्न लागि राष्ट्र ब्याङ्कका सहायक प्रवक्ता डिलीराम पोखरेलले बताउनुभयो। राष्ट्र ब्याङ्कका साथै ब्याङ्कहरू मार्फत समेत सुकिला नोट साट्न सकिने व्यवस्था गर्न लागि हो। सुकिला नोट साट्न चाहनेले 18,500 रुपियाँसम्म पाउनेछन्। 5, 10, 20, 50 र 100 दरको एक सेटका दर।
18,500 रुपियाँ साट्न पाउनेछन्। राष्ट्र ब्याङ्कले हरेक वर्ष चाडपर्व लक्षित गर्दै नयाँ नोट सट्टाइ गर्दै आएको थियो। यस वर्ष भने एकपटक प्रयोगमा आइसकेका नोट साट्न पाइने भएको हो। एकपटक प्रयोगमा आएको भए पनि सफा र नयाँ नोट जस्तै हुने पोखरेलले बताउनुभयो। हरेक वर्ष नयाँ नोट बजारमा पठाउने र त्यसको प्रयोग नहुँदै पुनः नयाँ नोट बजारमा पठाउँदा साना दरको नयाँ नोट व्यवस्थापनमा समेत समस्या आएको भन्दै केन्द्रीय ब्याङ्कले यसपटक नयाँ नोट उपलब्ध नगराउने भएको हो। बाढीबाट सुनसरीमा 500 भन्दा बढी परिवार विस्थापित भएका छन्। कोशी गाउँपालिका 4मा 40 भन्दा बढी घरमा पानी पसेको स्थानीय वाजुद्दिन मन्सुरीले जानकारी दिनुभयो। इनरुवा नगरपालिका 1438 नम्बर ओडाका केही घरमा बाढी पसेको इनरुवा 1का ओडा सदस्य प्रदीप ढकालले जानकारी दिनुभयो। हरिनगर, देवानगञ्ज, भोक्रा, दुअबी, बर्जु गाउँपालिका तथा इटहरी उपमहानगरपालिकाका केही घर डुबानमा परेका छन्। जिल्लाका 500 भन्दा बढी परिवार बाढीबाट प्रभावित भएको उहाँले बताउनुभयो। वर्षा रोकिएपछि सप्तकोशी ब्यारेजमा पानीको बहाव निरन्तर घट्न थालेको छ। आइतबार मध्याह्नको मापन अनुसार कोशी ब्यारेज भएर 6,28,100 क्युसेक पानीको बहाव रहेको कोशी ब्यारेज नियन्त्रण कक्षले जनाएको छ। यद्यपि उच्च खतरा भने कायम नै रहेको छ। शनिबार बिहान 6 बजे 6,61,295 क्युसेक पानीको बहाव मापन गरिएको थियो। अझै ब्यारेजका सबै 56वटा ढोका नै खुल्ला राखिएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित कुलेखानी प्रथम जलविद्युत आयोजनाको जलाशय इन्द्र सरोवर तालको ढोका बन्द गरिएको छ। जलाशयमा क्षमताभन्दा बढी पानी भरिएपछि बाँधको सुरक्षाका निम्ति शनिबार बिहान आयोजनाका दुई ढोका खोलिएको थियो र पानी बाहिर निकालिएको थियो। बाँध खोलेर जलाशयको पानीलाई निकासा दिएपछि जलसतह केही घटेकाले आइतबार ढोका बन्द गरिएको कुलेखानी प्रथम जलविद्युत आयोजनाका प्रमुख तारा दत्त भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार कुलेखानीको जलाशयमा कुल 1530 मिलिमिटर पानी भण्डारण गर्ने क्षमता छ। शनिबार 1531 मिलिमिटर पानी भरिएर खतराको सङ्केत देखिएपछि दुई ढोका खोलिएको थियो। शनिबार साँझदेखि वर्षा रोकिएको र ढोका खोलेर पानी बाहिर निकालिएकाले जलाशयमा जलसतह घटेको प्रमुख भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार हाल जलविद्युत उत्पादन पूर्ण क्षमतामा सञ्चालनमा ल्याइएको छ। भारी हिमपातका कारण अगाडि बढ्न नसकी अल्पत्र परेका विदेशी पर्यटकसहित 4 जनालाई नेपाल प्रहरीले उद्धार गरेर सुरक्षित स्थानमा पुर्याएको छ। सिङ्गापुरका नागरिकसहित 4 जनालाई सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका 4 खुम्बिलाबाट उद्धार गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई नजिकैको गाउँको होटलमा राखिएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। आइतबार दिउँसो 1 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बस्ने गरी सर्वदलीय बैठक बोलाइएको थियो। अविरल वर्षापछिको बाढी पहिरो एवं विपद उद्धार, धनजनको क्षति र राहतका विषयमा छलफल गर्न सर्वदलीय बैठक आह्वान गरिएको हो। धादिङमा बाढी पहिरोका कारण अल्पत्र परेका यात्रुलाई नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गबाट काठमाडौँ ल्याउन सुरु गरिएको छ। नागढुङ्गा मुगलिन सडक खण्डको विभिन्न स्थानमा पहिरो खसेर यातायात आवागमन ठप्प भएपछि सडक विभाग र चन्द्रगिरी नगरपालिकाको सक्रियतामा यात्रुको उद्धार गरिएको हो। नगरपालिकाले उपलब्ध गराएको बसबाट यात्रुलाई सुरुङ मार्ग हुँदै काठमाडौँ ल्याउन थालिएको हो। आइतबार बिहान दुध बोकेको ट्याङ्करलाई सुरुङ मार्गबाट काठमाडौँ आउन दिएको थियो। शनिबार पनि पहिरोको मुखमा अल्पत्र यात्रुलाई सुरुङ मार्ग आयोजनासँग समन्वयन गरी स्थानीय रुटमा चल्ने गाडीबाट काठमाडौँ ल्याइएको थियो। आयोजनाका अनुसार शनिबार करिब 1000 यात्रुको उद्धार गरिएको थियो। कुखुरा बोकेका करिब दर्जन गाडीलाई सुरुङ मार्गबाटै ल्याइएको थियो। बीच सडकमै रोकिएका यात्रुलाई निर्माणाधीन सुरुङ मार्गबाट काठमाडौँ ल्याउन सहजीकरण गरिएको सडक विभागका महानिर्देशक रामहरि पोखरेलले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको सर्वदलीय बैठक स्थगित गरिएको उहाँको सचिवालयले जनाएको छ। अध्यक्ष प्रचण्डले अविरल वर्षा, बाढी पहिरो र त्यसबाट उत्पन्न परिस्थितिबारे छलफल गर्न भन्दै बिहान 10 बजे सिंहदरबार स्थित कार्यालयमा सर्वदलीय बैठक बोलाउनु भएको थियो। नेपाल सरकारले पहल लिन ढिलाइ गरेको अवस्थामा प्रमुख प्रतिपक्ष दलको नेताको हैसियतले अध्यक्ष प्रचण्डले हिजो राति नै सर्वदलीय बैठक आह्वान गर्नुभएको थियो। तर अब सरकारले पनि सर्वदलीय बैठक बोलाएकाले छुट्टै बैठक गरिरहन आवश्यक नदेखेर स्थगित गरिएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले भन्नुभयो। बिहिबारदेखि शनिबार साँझसम्म परेको लगातारको वर्षापछिको बाढी पहिरोमा परेर ठूलो जनधनको क्षति भएको प्रति पूर्व राजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त गर्नुभएको छ। भारी वर्षा हुन सक्छ भन्ने मौसमी पूर्व सूचना हुँदाहुँदै पनि तत्परता र पूर्व प्रतिकार्य नभएर ठूलो मानवीय र भौतिक क्षति हुनु निकै दुःखद भएको उहाँको भनाइ छ। आइतबार एक विज्ञप्ति निकाली पूर्व राजा शाहले रोकथाम र सजगताका लागि पर्याप्त व्यवस्थामा ध्यान दिन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। दसैँ तिहार जस्ता हाम्रा महत्त्वपूर्ण पर्वहरू निकट आइरहेको यो समयमा आवागमनका धेरै राजमार्ग र सडक सञ्जालहरू अवरुद्ध हुन गएको र यसबाट जनजीवनमा असुविधा हुन गएको प्रति हाम्रो गम्भीर चासो रहेको छ। उहाँले मृतकका परिवारलाई उचित राहत, बेपत्ताको खोजी तथा घाइतेहरूको शीघ्र र प्रभावकारी उपचारका लागि सरकारसँग आग्रह गर्नुभएको छ।
शनिबार निरन्तर वर्षा भइरहेको थियो। दोलखा जिल्लाभर विपदको घटना भइरहेकाले प्रहरीलाई उद्धार सूचना लिने चटारो थियो। भीमेश्वर नगरपालिका 6 मैदानेमा 1:40मा पहिरोले घर पुरिएको अपृष्ट सूचना प्रहरीमा आयो। सूचना आएको 10 मिनटमा प्रहरी निरीक्षक शत्रुधन महतो घटनास्थल पुग्नुभयो। मैदानीमा राजकुमार भुजेलको घर पूर्ण रूपमा पहिरोमा पुरिएको थियो। घरमा कतिजना थिए भन्ने कुनै जानकारी थिएन। निरन्तरको वर्षाले माथिबाट पहिरो झरिरहेको थियो। यस्तोमा पुरिएको घरबाट बच्चा रोएको आवाज सुनियो। त्यति बेलासम्म दुई चारजना स्थानीय पनि जम्मा भइसकेका थिए। सबैले चारैतिरबाट खन्न थालेपछि प्रहरी निरीक्षक महतोले खन्न रोक्नुभयो र रुख र पहिरोले चेपिएको घरको टाँड फेला पार्नुभयो। उहाँले रुख हटाउन लगाएर पहिरोले थिचिएका नाबालक निकाल्ने प्रयास गर्नुभयो, तर पहिरो आइरहेकाले नाबालकलाई सकुशल निकाल्न निकै कष्ट परेको थियो। पहिरोले घर पुरै थिचिएको थियो, रुख ढलेर जोखिम बढेको थियो। उहाँको भनाइ छ, तत्कालै टाँड परेको स्थानबाट घर्सेर बालक तान्ने प्रयास गरे। बालकलाई उनकी आमाले हातले च्यापिरहेकी थिइन्। आमाको पहिरोमा थिचिएर घटनास्थलमै मृत्यु भए पनि बालक आमाको हातमा च्यापिएर रोइरहेको अवस्थामा भएको उहाँले बताउनुभयो। सामान्य त्रुटि भएमा बालकको पनि ज्यान जाने अवस्थाबाट टाँडबाट एक हातले बालकलाई निकालेको उहाँले बताउनुभयो। केही समय उद्धारमा ढिलाइ भएको भए अवस्था अरू नै हुन्थ्यो। उहाँले भन्नुभयो, बालकलाई पहिरो भित्रबाट निकाल्ने बित्तिकै फोटो खिच्नेको भिड लाग्यो। तत्काल अस्पताल लैजान भनेर सुरक्षाकर्मीलाई भने। सामाजिक सञ्जालमा यो भिडियोले धेरैलाई रुवाएको छ। शनिबार दिउँसो घरमाथिबाट आएको पहिरोमा राजकुमार, उनका 16 वर्षका छोरा रोशन र श्रीमती राधा भने जोगाउन नसकिएको उहाँले बताउनुभयो। 16 वर्षका रोशनलाई सुरक्षाकर्मीले पहिरोबाट निकालेर अस्पताल लगे पनि उनको अस्पताल पुग्न नपाउँदै मृत्यु भएको उहाँले जानकारी दिनुभयो। यो घरमा अन्य सबैको पहिरोबाट मृत्यु हुँदा उनी एक बालक मात्रै बाँच्न सफल भएका छन्। सिन्धुपाल्चोकमा घुम्न गएका नेपाली सेनाका कर्नेलको मिलन केसीको सुनकोशी गाउँपालिका 4 बिमरेनी जङ्गल नजिकैको सिन्धु बीच रिसोर्ट माथिबाट आएको पहिरोमा पुरिएर शनिबार मृत्यु भएको छ। सैनिक प्रतिष्ठान खरीपाटीमा कार्यरत केसीसँगै घुम्न गएका कोरियन नागरिक बचाउन खोज्दा उनी पुरिएका थिए। दोलखा भीमेश्वर नगरपालिका घर भएका 36 वर्षीय केसीको पहिरोबाट निकालेपछि केही बेरमा मृत्यु भएको कोरियन नागरिक पनि सोही पहिरोमा पुरिएको भनिए पनि एकिन अवस्था थाहा भएको छैन। सुरुमा माथिबाट सानो पहिरो झरेपछि कर्नेल केसी सुरक्षित स्थानमा गएका थिए, तर कोरियन नागरिक सुतिरहेकाले बोलाउन गएका बेला केसीसहित कोरियन पुरिएका थिए। पुरिएको स्थानबाट उद्धार गर्दा उनी आफै हिँड्ने भन्दै बोक्न पनि मानेका थिएनन्। आफै हिँडेका केसीको शरीरमा चोटपटक थियो। केही बेरमा गाह्रो भयो भन्दै ढलेको उद्धारमा खटिएका स्थानीयले बताएका छन्। केही महिना अघि कर्नेलमा बढुवा भएका केसी सिरिया मिसनका लागि छनौट भएको जानकारी नेपाली सेनाका प्रवक्ता गौरव बहादुर केसीले जानकारी दिनुभयो। कोरियन साथी दुईजना रहेकोमा एकजना पुरिएका छन् भने एकजना सकुशल रहेका छन्। पुरिएकाको अवस्था अज्ञात रहेको छ। इलाका प्रहरी कार्यालय 12 विषयका प्रहरी निरीक्षक उमेश पाण्डेले पुरिएका नागरिक कोरियन भएको सूचना पाए पनि शव नभेटेसम्म एकिन भन्न नसक्ने बताउनुभयो। सकुशल रहेका कोरियन नागरिक बिहानको समय भएकाले रिसोर्टको किचनमा खाना अर्डर गर्न गएका बेला पहिरो झरेको थियो। पहिरो बिहान 10 बजीतिर आएको थियो। काठमाडौँ उपत्यकासहित देशका विभिन्न क्षेत्रमा गएको बाढी पहिरोले तरकारी महँगिएको छ। पहिरोले राजमार्ग अवरुद्ध हुँदा कालीमाटीमा तरकारीको आपूर्ति हुन सकेको छैन। साथै मौजदात तरकारीमा समेत क्षति पुगेपछि कालीमाटीमा आइतबार अधिकांश तरकारी महँगिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार सानो गोलभेडा, लौका, हरियो फर्सी, इस्कुस, पालुङ्गो साग, तोरीको सागको भाउ 2 दिनमै दोब्बर भएको छ। प्याज भन्दा काउली, मुला, बोडी, तिते करेला, लौका, घिरौला, हरियो फर्सी, इस्कुस साग लगायत धेरैजसो तरकारीको भाउ उच्च दरले महँगिएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। हिजबुल्ला नेता हसन नसरल्ला मारिएपछि बीबीसी संवाददाता केरेन टर्बीले लेबनानको राजधानी बेरुत नजिकैको अन अल मराहेसमा बस्ने केही विस्थापित व्यक्तिहरूसँग कुरा गरेका छन्। उनका अनुसार हसन नसरल्लाको मृत्युको खबरले तीमध्ये धेरै मानिस स्तब्ध भएका छन्। कतिपय बेहोस भएर भुइँमा लडे, कोही चिच्याउँदै र यताउता दौडिए। एक महिलाले भनिन्, म चाहन्छु उनीहरूले बरु हामी सबैलाई मारुन् तर नसरल्लालाई छोडिदिउन्। अर्की महिलाले भनिन्, अब म कसरी देइएकमा फर्किनु जब नसरल्ला अब यो संसारमा छैनन्। नसरल्ला आफ्ना समर्थकका शीर्ष नेता मात्र नभई उनीहरूको आइडल पनि थिए। उनको मृत्युपछि जनता गहिरो शोकमा छन्। बेरुतका सबैजना हिजबुल्लाका समर्थक होइनन्, तर सडकमा केही मानिसहरूले आफ्नो क्रोध र शोक व्यक्त गर्न फायरिङ समेत गरेका छन्।
आधा अर्ब समर्थक, दशौं लाख डलर सम्पत्ति र एक विश्वव्यापी व्यवसाय साम्राज्य बनाएका चर्चित जिम्मी डोनाल्डसन विरुद्ध 54 पृष्ठ लामो मुद्दा दायर भएको छ। मिस्टर बिस्टलाई इन्टरनेटका सर्वाधिक रुचाइएका असल व्यक्तिका रूपमा चिनिन्छ। उनको प्रडक्सन कम्पनी मिस्टर बी 2024 र लस एन्जलसमा रहेको एमाजोन विरुद्ध आउँदो प्राइम भिडियो सो बिस्ट गेम्सका 5 महिला प्रतिस्पर्धीले कानुनी उपचार खोजेका हुन्। रियालिटी कम्पिटिसन सिरिजमै हालसम्मको ठूलो मानिएको सो प्रसारण हुँदा 50 लाख अमेरिकी डलरका लागि 1000 प्रतिस्पर्धीले प्रतिस्पर्धा गर्दैछन्, तर अहिले परेको मुद्दाले सोलाई नै सङ्कटमा धकेलिदिएको छ। प्रतिस्पर्धीले अदालतमा हालेको मुद्दामा सोमा उनीहरूले सामूहिक रूपमा महिला देशी, लैङ्गिक रूपमा विभेदकारी र कठिन वातावरणको सामना गर्नु परेको आरोप लगाएका छन्। गत अगस्तमा न्युयोर्क टाइम्सले अप्रसारित सोका सहभागीसँग सम्पर्क गरेको थियो। सो क्रममा धेरैलाई हस्पिटल भर्ना हुनु परेको, 20 घण्टासम्म खाना नदिई काम गराएको खुलेको थियो। त्यसबाहेक यौनिक हिंसा समेत भएको लगायतका विविध आरोप लागेको छ। यसले इन्टरनेटमा असल मानिएका मिस्टर बिस्टको छविलाई धुमिल बनाइदिएको छ। युट्युबमा मिस्टर बिस्टका 31 करोड 60 लाख बढी फलोवर्स छन्। लेबनानको सशस्त्र समूह हिजबुल्लाका नेता हसन नसरल्लाहको मृत्युपछि इरानले संयुक्त राष्ट्रसङ्घ युएनको सुरक्षा परिषदको बैठक बोलाउन माग गरेको छ। युएनका लागि इरानका राजदूत अमीर एरवानले परिषदका 15 सदस्यलाई पत्र लेखेका छन्। यसमा उनले आफ्नो देशको कूटनीतिक परिसर वा कुनै राजदूतमाथि कुनै हमला भएमा तेहरानले सहन नसक्ने चेतावनी दिएका छन्। इरानले अन्तर्राष्ट्रिय कानुन अन्तर्गत आफ्नो अधिकार प्रयोग गर्न बिल्कुल हिचकिचाउने छैन। राष्ट्रको रक्षा र राष्ट्रिय सुरक्षासँग सम्बन्धित सबै मामिलाहरूको रक्षा गर्न इरानले हरसम्भव कदम चाल्नेछ, इरवानले भनेका छन्। हामी सुरक्षा परिषदलाई इजरायल विरुद्ध निर्णायक निर्णय लिन अपिल गर्दछौँ ताकि इरानलाई युद्धमा धकेल्ने अवस्थाबाट बच्न सकियोस्, पत्रमा अझ अगाडि उनले भनेका छन्। इरानले लामो समयदेखि हिजबुल्लालाई आर्थिक र सैन्य सहयोग गर्दै आएको छ। यसअघि इरानका सर्वोच्च नेता आयतोल्ला खामेनीले नसरल्लाहको मृत्युको बदला लिने बताएका थिए। दक्षिण पूर्वी अमेरिकामा आँधीका कारण मृत्यु हुनेको सङ्ख्या बढ्दो छ। हेलेन आँधीका कारण अहिलेसम्म कम्तीमा 64 जनाको मृत्यु भइसकेको बताइएको छ। उत्तरी क्यालिफोर्नियामा मात्रै कम्तीमा 25 जनाको मृत्यु भएको छ। हेलेन त्यहाँ सन् 1989 यता आएको सबैभन्दा शक्तिशाली आँधी भएको बताइएको छ। आँधीका कारण फ्लोरिडामा 11 जनाको मृत्यु भएको छ। उत्तरी क्यारोलिनामा 400 भन्दा धेरै सडक बन्द भएका छन् भने दशौं लाख मानिसहरू बिजुलीविहीन भएका छन्। आँधीका कारण 15 अर्बदेखि 26 अर्ब डलर बराबरको सम्पत्ति क्षति भएको मुडिज एनालिस्टको अनुमान छ। हेलनका कारण अमेरिकाभर 95 अर्बदेखि 1 खर्ब 10 अर्ब डलर बराबरको क्षति भएको हुन सक्ने प्रारम्भिक अनुमान छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाका नेता हसन नसरल्लाहको मृत्युपछि ऐतिहासिक मोड भनी टिप्पणी गरेका छन्। न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घ युएनको महासभामा भाग लिएर स्वदेश फर्किएपछि उनले हसन नसरल्लाहको मृत्युलाई ऐतिहासिक मोड भनेर टिप्पणी गरेका छन्। उनी अनगिन्ती इजरायलीहरू र कयौँ विदेशीको मृत्युका लागि जिम्मेवार रहेको पनि उनले बताएका छन्। इजरायल आफ्ना शत्रुमाथि आक्रमण जारी राख्न कटिबद्ध रहेको उनले बताएका छन्। हसन नसरल्लाहलाई निशाना बनाउन आफैले निर्देशन दिएको उनको भनाइ थियो। नसरल्लाहको मृत्यु इजरायलको लक्ष्य प्राप्तिका लागि सबैभन्दा महत्त्वपूर्ण शर्त भएको नेतन्याहुको भनाइ थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।